पोखरा र पोखरा आसपासका समसामयिक विषयहरूलाई समेटेर तयार पारिएको कार्यक्रम केयर पोखरा अब हामी सामाजिक सञ्जाल युट्युब मार्फत तपाईँहरूकै स्क्रिनमा उपस्थित हुँदैछौँ। अवश्य पनि हेर्न नभुल्नुहोला केयर पोखरा।
नमस्कार। पोखरा र पोखरा आसपासका समसामयिक विषयवस्तुहरूलाई समेटेर तयार पारिएको कार्यक्रम केयर पोखरा कार्यक्रमबाट म कार्यक्रम सञ्चालक तुलसीराम सुवेदी हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको मनोरञ्जनका लागि हामीले हरेक एपिसोडमा नयाँ नयाँ विषयवस्तुहरू लिएर आउने गर्दछौँ र ती विषयवस्तुहरू यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि यहाँहरूले हामीलाई सल्लाह र सुझाव राखिदिनुहुनेछ भन्ने आशा लिएका छौँ। लागौँ त आजको विषयवस्तुतर्फ।
शुभ बिहानी। आज हामी बुटवल मणिमुकुन्द सेन उद्यान पार्कमा छौँ। अहिले भर्खर मात्र हामी यो उद्यान पार्कमा अवलोकनका लागि छिरिरहेका छौँ। यो निकै सुन्दर, अवलोकनका लागि निकै मनोरम स्थान पनि रहेको पाइन्छ। यो ठाउँ बुटवल आउने जो कोही पनि यो ठाउँमा चाहिँ अवश्य पनि आइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यति सुन्दर ठाउँ बिरलै पाइन्छ र हामी विशेष गरी पोखराबाट आउने हामी पर्यटकहरूको लागि पनि यो ठाउँ अति सुन्दर रहेको छ। यहाँले देख्न सक्नुहुन्छ। यो पार्कमा घुम्नको लागि चाहिँ निकै राम्रा ठाउँहरू पनि रहेको छ। विभिन्न डिजाइनमा बनाएको गार्डन छ, निकै मनोरञ्जन, निकै राम्रो छ। यहाँ बिचबिचमा पार्कहरूमा यस्ता बुद्धको बुद्ध वाटिका पनि राखिएको छ, बनाइएको छ। बुद्ध वाटिका, बुद्धको मूर्ति यहाँ राखेको छ, चाहिँ बुद्ध वाटिकैबाट पनि गरिएको छ। बुद्ध वाटिका। यहाँ अहिले आन्तरिक पर्यटनहरू निकै भिडभाड रहेको पनि देखिन्छ। बिहानै यो ठाउँमा कोही लाइब्रेरी कोही चाहिँ फोटो खिच्नको लागि चाहिँ रहेको छ। यहाँ फोटो खिच्ने कार्यक्रम पनि भइरहेको छ।
दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि हामीले यहाँहरूलाई मनोरञ्जन प्रदान गर्न कोसिस गरेका छौँ र कार्यक्रमका बारेमा सकारात्मक सुझाव सल्लाहको अपेक्षा गर्दछौँ। हवस् त, नमस्कार।